नमस्ते, म नबिनपतझर। आज साउने सङ्क्रान्ति अर्थात् 2081 श्रावण 1 गते। यो समय भनेको बाढी पहिरो, खोलाबाढी, अतिवृष्टि पनि हो र यो बेलामा श्रावणमा साउने भेल भनेको अलिक डरलाग्दो पनि हुन्छ, जहाँ पनि पहिरोहरू गइरहेको हुनसक्छ। यस्तै उसमा नेपालको कन्टेन्टमा भन्ने हो भनेदेखि हामीहरूलाई राज्यले त्यति धेरै सहयोग गर्न सक्ने अवस्था नभएको पनि देखिन्छ। राज्य आफै पनि कमजोर भएको देखिन्छ, किनकि यहाँका नेताहरू जहिले पनि कुर्सी कुर्सी र फेरि कुर्सीका लागि मात्र हानथाप गर्छन्। यहाँ जोसँग पनि मिल्न र झगडा गर्न यिनीहरूलाई केही पनि लाज हुँदैन। यही अवस्थाले गर्दाखेरि हामी आम जनतालाई सुरक्षाको अनुभूति गर्न नसकिरहेको पनि म देख्दछु। र त्यसै गरी कुनै पनि भए पनि पऱ्यो भनेदेखि आफैले आफैलाई उभ्याउनु पर्ने अवस्था छ र आफ्नो जोहो आफैले गर्नुपर्छ। राज्य भनेको गौण भइदिन्छ। जस्तै जुरे पहिरोको बेला पनि जति बाहिरबाट सहयोग आएको थियो, राज्यका निकायहरू ले चाहिँ जसले चाहिँ कसले बाँड्यो र उसले आफ्नो जस लिन्छ भन्ने उसले गर्दाखेरि चाहिँ त्यहाँका मान्छे जुरे पीडितहरूले सहयोग नपाएको अवस्था थियो। र त्यो नेपालीहरू विदेशमा रहेका जो नेपालीहरूले सहयोग गरेका थिए ती पैसाहरू चाहिँ धेरै पछि मात्र, यो भूकम्पपछि मात्र पनि धेरै पछाडि, जस्तै 78, 77, 78तिर मात्र पाएको अवस्था छ। यस्तो बेहालको अवस्था छ। यहाँ जस लिन मात्र अगाडि बढ्छन् र अर्को आम जनताले सहयोग पाइरहँदाखेरि त्यो चाहिँ कुन पार्टीले कुन दलले दियो भन्ने खालका नाम चाहिँ राख्नका लागि यिनीहरू जे पनि गर्दा रहेछन् भन्ने कुराको चाहिँ उदाहरण बनेको छ जुरे पीडितहरू। र यसैले आज धेरै मान्छेहरू त्यो सुरक्षाको लागि जसले आफ्नो वासस्थानबाट अन्त सरिएको अवस्था पनि छ। यसले एउटा दुःख लाग्दो पनि कुरो हो। त्यसै गरी आज रोजीरोटीको लागि धेरै नेपालीहरू विदेश पनि पलायन भएका छन्। यस्तै उसले मैले पनि यो 2076मा लेखेको थिएँ सुरक्षाको खोजीमा, र आशा छ यो मेरो गजल तपाईँहरूले पनि मन पराइदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। हुनसक्छ मेरा थुप्रै कमी कमजोरीहरू होलान्, तर कमी कमजोरीहरूलाई तपाईँहरूले सच्याउने अवसर पनि पक्कै दिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र मेरो गजल तपाईँहरूको अनुमति लिँदै म अगाडि बढाउँछु। मेरो गजलको शीर्षक छ सुरक्षाको खोजीमा। पहाड छैनन् कङ्क्रिट मरुभूमिमा छु, पहाड छैनन् कङ्क्रिट मरुभूमिमा छु, पहाड मुनि जन्मघर त्यसकै यादमा छु, पहाड मुनि जन्मघर त्यसकै यादमा छु, पहाड छैनन् कङ्क्रिट मरुभूमिमा छु, पहाड मुनि जन्मघर त्यसकै यादमा छु। झरझर दर्केको छ पानी आहाल छ, झरझर दर्केको छ पानी आहाल छ, भलीभाँति याद आउँछ बेहालमा छु, भलीभाँति याद आउँछ बेहालमा छु। माता पिता सबजन छन् जन्मेकै ठाउँमा, माता पिता सबजन छन् जन्मेकै ठाउँमा, वर्षेको पानी बढेको बाढीकै यादमा छु, वर्षेको पानी बढेको बाढीकै यादमा छु। पहाड छैनन् कङ्क्रिट मरुभूमिमा छु, पहाड छैनन् कङ्क्रिट मरुभूमिमा छु, पहाड मुनि जन्मघर त्यसकै यादमा छु, पहाड मुनि जन्मघर त्यसकै यादमा छु। सताउँछ घरिघरि बितेका पल पलले, सताउँछ घरिघरि बितेका पलले, अनिष्टै अनिष्ट भोगेको फेरि डरमा छु, अनिष्टै अनिष्ट भोगेको फेरि डरमा छु। प्रकृति सौन्दर्य त्यही माधुर्यता छ मेरो, प्रकृति सौन्दर्य त्यही माधुर्य छ मेरो, श्रावणे डरै डरको सुरक्षा खोजीमा छु, श्रावणे डरै डरको सुरक्षाको खोजीमा छु। पहाड छैनन् कङ्क्रिट मरुभूमिमा छु, पहाड छैनन् कङ्क्रिट मरुभूमिमा छु, पहाड मुनि जन्मघर त्यसकै यादमा छु, पहाड मुनि जन्मघर त्यसकै यादमा छु। यो मैले गजल 2076 असार 27 गते लेखेको हुँ र अहिले फेरि खागदलमा बाढीले बेरी ब्रिज लगेको छ र यस्तो दुःखद अवस्था छ। हरेक आज हाम्रा पहाडी क्षेत्रहरू, तराई क्षेत्रहरू सबैमा बाढी पहिरो र भेलबाढीहरूले थुप्रै जनधन क्षति पुर्याएको छ। यस्तो दुःखद परिस्थितिमा सबै हामी आम नेपालीले धैर्य धारण गर्न सक्छौँ भन्ने आशा गर्दै भगवान्सँग प्रार्थना गर्दछु यस्तो घटनाहरू नदोहोरियोस् र सबैमा सुरक्षित रहिदिन पनि म अनुरोध गर्दछु भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु र आशा छ तपाईँहरूले यसलाई मन पराइदिनु हुनेछ, कुनै कमी कमजोरी भएमा सच्याइ पनि दिनुहुनेछ र तपाईँहरूले मलाई सल्लाह सुझावहरू दिन कहिले पनि पछाडि पर्नुहुन्न भन्ने आशा राख्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।